बढ्दो बेरोजु चुनौती। राज्यको स्रोत साधन खर्च गर्दा प्रचलित कानुन, नियम र बजेट प्रक्रिया पुरा गर्नु अनिवार्य हुन्छ। कानुनी प्रक्रिया अनुरूप निर्धारित लक्ष्य पुरा गर्न गरिने खर्चले वित्तीय सुशासनलाई प्रवर्धन गर्छ। प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने प्रक्रिया नपुर्याई गरिएको खर्चले अनियमितता निम्त्याउन सक्छ। लेखा र लेखा परीक्षणको मापदण्डले यस्ता विधि र प्रक्रिया नपुर्याई गरिएको खर्चलाई बेरोजु मान्छ। सबै बेरोजु भ्रष्टाचार नहुन पनि सक्छ। सरकारी तथा कुनै कानुन अनुसार स्थापना भएका संस्थाको बजेट खर्च गर्दा निर्धारित कानुनी प्रक्रिया पुरा बेरोजु हुन जान्छ। प्रक्रिया पुरा नहुँदाखेरि नियम कानुन र तोकिएको प्रक्रिया परिपालना नगरिएको रकम बेरोजु भई भ्रष्टाचारको कारण बन्न सक्छ। नेपालमा वर्षेनी बेरोजु बढ्दै गएको छ। महालेखा परीक्षकको कार्यालयले शुक्रबार सार्वजनिक गरेको 63औं वार्षिक प्रतिवेदनले बेरोजुको रेखाचित्र उकालो लागेको छ। प्रतिवेदन अनुसार आर्थिक वर्ष 81-82 सम्ममा कुल बेरोजु 7 खर्ब 55 अर्ब 17 करोड 7 खर्ब 55 अर्ब 17 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्ष महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदनमा नेपालको कुल बेरोजु करिब 6 खर्ब 73 अर्ब रुपियाँको हाराफारीमा थियो। बेरोजु घटाई सुशासन प्रवर्धन गर्नुपर्नेमा एकै वर्षमा 80 खर्ब रुपियाँभन्दा बढीले बेरोजु बढेको देखिएको छ। गत वर्षको भदौमा युवा पुस्ता जेनजीले गरेको आन्दोलनका कारण 1.5 खर्ब रुपियाँ बराबरको लेखा परीक्षण समेत प्रभावित भई अर्को वित्तीय समस्या थपेको छ। बेरोजु तीन तहकै सरकारमा विस्तार भएको छ। पछिल्लो एक वर्षमा कुल बेरोजु रकममध्ये सङ्घीय सरकारी कार्यालयतर्फ 53 अर्ब 49 करोड देखिएको छ भने प्रदेशतर्फ 5 अर्ब 23 करोड, स्थानीय सरकारतर्फ 19 अर्ब 5 करोड बेरोजु देखिएको छ। विभिन्न समिति र अन्य संस्थातर्फ 10 अर्ब 32 करोड रुपियाँ बेरोजु रहेको महालेखाले औँल्याएको छ। यो पटक अर्को थप समस्या जेनजी आन्दोलनबाट देखियो। 82को भदौ 23 र 24 गतेको आन्दोलनका कारण 179 कार्यालय र निकाय जलनमा परे। तिनले लेखा परीक्षणका क्रममा आवश्यक कागजात पेश गर्नै सकेनन्। त्यसरी 1 खर्ब 47 अर्ब 90 करोड रुपियाँको लेखा परीक्षण हुन नसकेको महालेखा प्रतिवेदनमा औँल्याइएको छ। यसमा अब के कसो गर्ने भन्ने निर्क्योल सहज छैन। सङ्घीय सरकारको बेरोजु सबैभन्दा बढी अर्थ मन्त्रालयमा देखिनु भने अर्को विडम्बना भएको छ। सबैलाई वित्तीय सुशासनको नमुना प्रस्तुत गर्नुपर्ने सङ्घीय मन्त्रालयमध्ये अर्थ मन्त्रालय र मातहतका निकायमा सबैभन्दा धेरै बेरोजु देखिएको छ। अर्थ मन्त्रालयको एकै वर्षको बेरोजु 37 अर्ब 63 करोड 31 लाख रुपियाँ रहेको छ। त्यसपछि साबिकको भौतिक पूर्वाधार यातायात मन्त्रालयमा 7 अर्ब 10 करोड रुपियाँ बेरोजु देखिएको छ भने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा 1 अर्ब 53 करोड रुपियाँ बेरोजु छ। अरू मन्त्रालय पनि बेरोजुविहीन देखिन सकेनन्। बढ्दो बेरोजु वित्तीय सुशासनका लागि ठूलो चुनौती हो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनअनुसार खर्च प्रक्रिया नभएपछि बेरोजु बढ्ने हो। सो ऐनले सरकारी रकम हिनामिना, म्याद नाघेको, पेस्की वा नियम विपरीत बढी भुक्तानी दिइएको रकमलाई बेरोजु मानेको छ। यस्तो बेरोजु कानुन बमोजिम फर्स्यौट अनिवार्य छ। फर्स्यौट हुन सकेको रकम सरकारी खातामा ल्याउनै पर्छ र वित्तीय अनुशासन कायम गर्न योभन्दा अर्को कुनै उपाय हुँदैन। खर्च गर्नका निमित्त पहिल्यै पैसा लिने र त्यसलाई विधि र प्रक्रिया अनुसार खर्च नगर्ने, आवश्यक बिल भरपाई प्रस्तुत नगर्दा फर्स्यौट हुन सक्दैन। प्रक्रियागत निर्णय नै नगरी पहिल्यै खर्च गर्ने अनि प्रक्रिया पुर्याउन पछि गैरकानुनी तरिकाले गरिने निर्णयले पनि बेरोजु निम्त्याउँछ। निर्णय अनुसार गरिने खर्चको पनि आवश्यक प्रमाण, बिल र कागज सुरक्षित गरी अभिलेख गरिनुपर्छ। कुनै पनि संस्थाको आन्तरिक प्रशासन तथा लेखा परीक्षण कमजोर हुँदा बेरोजु बढ्छ। संस्थाको सुशासन बलियो हुँदा बेरोजु न्यूनीकरणमा सहयोग पुग्छ। वर्षेनी झन्डै 1 खर्ब हाराहारीको बेरोजुले तीन तहकै सरकार समक्ष वित्तीय उत्तरदायित्व कायम गर्नुपर्ने दायित्व छ। बेरोजुको यो अवस्थाले सरकार तथा सम्बद्ध निकायले विगतको खर्च प्रक्रियालाई समयमै टुङ्गो लगाउनु पर्ने जिम्मेवारी थपेको छ। वर्तमान सरकारले सेवा प्रवाहमा सुधार गरी जनअपेक्षाको सम्बोधन गरिरहेको छ। अब वित्तीय सुशासन अनुशासन कायम गराई बेरोजु न्यूनीकरण गर्नु वाञ्छनीय देखिन्छ। यो त थियो बेरोजु, बढ्दो बेरोजुको कुरा।